अथ सप्तदशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवलाई फेरि वन विहार गर्नको इच्छा भएर मृगरूप धारण गरी कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गएर मृग मृगीहरूसित भुलेर आनन्दले रहनुभयो। यता कैलाश पर्वतमा आफ्ना स्वामी महादेवलाई नदेखेर पार्वतीजीले अनेक स्थानमा गएर खोजिन्, तर कहीँ पनि पाउन सकिनन् र हार मानी यी जगदीश्वरले मलाई अघि पनि यस्तै गरी अनेक दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरेर हेरिन् र मृगरूप धारण गरी वन विहार गरिरहेको थाहा पाइन्। अनि पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरेर बसिरहन्। अनि शिव पार्वती दुवैलाई नदेखेर ब्रह्मा विष्णु आदि अनेक देवताहरूले यत्र तत्र सर्वत्र खोजेर हिँडिरहे, तर कहीँ पनि पाउन सकेनन् र हार मानी फर्केर आउँदा बागमती किनारमा तपस्या गरेर बसिरहेकी पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, हे पार्वती, जगदीश्वर महादेव नहुनाले संसार नै शून्य भए जस्तो हुन गयो। अत हामीमाथि दया गरेर श्री महादेव कहाँ जानुभयो बताइदिनुहोस्। फेरि हजुर पनि किन यस्तो स्थानमा एक्लै बसिरहनु भएको? देवताहरूको यस्ता वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, जगदीश्वर महादेव यहीँ आउनुभएको हुनाले म पनि आराधना र तपस्या गरेर बसिरहेकी हुँ। यो श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। महादेव त्यहीँ मृगरूप धारण गरी वन विहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुवर्ण जस्तो रङ्ग, तीन नेत्र, एक सिंह भएको तथा मृगको बथानमा सबैभन्दा अग्लो र ठुलो मृग भएर बस्नुभएको छ। अब तपाईँहरू उहीँ गएर हेर्नुहोस् अनि जगदीश्वर शिवको दर्शन पाउनुहुनेछ। यति पार्वतीले आज्ञा भएको सुनि सबै देवताहरू त्यहीँ पुगेर हेर्दा पनि कहीँ दर्शन पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक प्रकारले स्तुति प्रार्थना गरी खोज्न लागे। ठिक त्यसै मौकामा लाखौँ मृगको फौज देखे। त्यही मृगहरूको बथानको माझमा अत्यन्त राम्रा तीन नयन, एक सिंह, सुनको जस्तो उत्तम वर्ण भएको र सबभन्दा ठुलो निकै शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा पूर्ण चन्द्रमा बस्दा जस्तो शोभा देखिन्छ, त्यस्तै मृग समूहका माझमा रुद्र मृग बस्दा शोभा देखियो। त्यस्तो मृगलाई परैबाट देखेर यी तीन देवले नगिच गएर बिन्ती गरे, हे जगदीश्वर, धेरै दिन भइसक्यो कैलाशपुरी शून्य छ। हे करुणामय, हे दयासागर, हामी ब्रह्मा विष्णु र इन्द्र तीनजना माथि करुणा गरी आफ्नो स्वरूपको दर्शन दिनुहोस् भनी नाना प्रकारले महादेवको स्तुति गर्दै बिस्तार बिस्तार रुद्र मृगको नगिच गए। यस्ता प्रकारले नगिच आएका देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको चाला देखेर विष्णु भगवानले आज्ञा भयो, हे ब्रह्मा इन्द्र, हे इन्द्र, हाम्रो स्तुति प्रार्थनाले महादेव चैतन्य हुने लक्षण देखिन्न। अब हामी तीनजनाले घेरा दिएर समाउनु पर्दछ। विष्णुको यस्तो विचार जानेर हुन्छ भने तीन देव तीनतिर उभिएर घेरा दिए। रुद्र मृगको सिंहका फेदमा विष्णुले समाउनु भयो अनि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो र देवताका राजा इन्द्रले सिंहको टुप्पामा समाते। तिनीहरूले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रहन गयो। ती तीन देवले बलपूर्वक समातेका हुनाले त्यो सिंह भाँची तीन टुक्रा भएर तीनजनाका हातमा एक एक टुक्रा रहन गयो। यस्तो स्थिति आएको देखेर हामीहरूले ठुलो अपराध गऱ्यौँ, यो अनर्थ भयो, अब के कसो गर्ने भनी तिनै देवता त्यहीँ बसेर हे ईश्वर, हे शिव, हाम्रो अपराध क्षमा गर्नुहोला भनी अनेक प्रकारले महादेवको स्तुति गरे। त्यसरी ब्रह्मा विष्णु र इन्द्रले स्तुति गरेपछि प्रसन्न भएका जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। यति प्रसन्न भएका महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले भने, हे जगदीश्वर, हजुरप्रति हामीहरूको श्रद्धा भक्ति र ध्यान कहिल्यै कम हुन नपाओस्, सदा सर्वदा हामीहरूको हृदयमा बनिरहनुहोस्। देवताहरूको यस्तो विनययुक्त वचन सुनि जगदीश्वर महादेवले तथास्तु भनी वरदान दिनुभयो। अनि देवताहरूले फेरि बिन्ती गरे, हे जगदीश्वर, हजुरको सिंह कहाँ राख्ने हो? यो सिंह तीन टुक्रा पारेको हाम्रो अपराध क्षमा गरी बक्सनु पर्दछ। देवताहरूको वचन सुनि श्री महादेवले प्रसन्न भएर आज्ञा गर्नुभयो, यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई कुनै अपराध लाग्दैन, त्यसमा केही सन्देह नगर। देवराज इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। महादेवको आज्ञाअनुसार ब्रह्मा विष्णु र इन्द्र विदा भएर श्री महादेवलाई प्रणाम गरी रुद्रको सिंह तीन स्थानमा स्थापना गरेर आफ्ना लोकमा जाँदा भए। यस प्रकार देवताहरू गइसकेपछि जगदीश्वर महादेव आफ्नी अर्धाङ्गिनी पार्वती लिएर गई उनलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण वरिपरि राखी परमानन्दले रहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यसपछि नृत्य कोणमा स्थित लङ्कापुरीबाट 10 ग्रीव रावण नृत्य गोकर्णमा आएर श्री जगदीश्वर शिवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही क्रमले निकै समय बितेपछि एक दिन श्री महादेव विष भाङ धतुरो खाई अचेष्टा झैँ भइरहेको मौकामा रावण आएर दण्डवत गरी मृदङ्ग बजाएर नाची गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भएर यस लङ्काधिपति रावण, आज म प्रसन्न छु, जे माग्ने इच्छा छ माग भन्ने आज्ञा भयो र रावणले बिन्ती गर्यो, हे ईश्वर, म के मागौँ? हजुरले बक्सिएको सबै थोक मसित छ, केही वस्तुको पनि इच्छा छैन। रावणको यस्ता कुरा सुनेर महादेवले आज्ञा भयो, हे दशानन, कुनै एक थोक नमागी सुख पाउन्नस्, लौ माग। त्यति सुनेपछि रावण मनमनै, अब मैले के माग्ने वस्तु छ र मसँग सबै परिपूर्ण छ, बरु ती सकल लक्षणले सम्पन्न भएकी महादेवकी मन परेकी र उनको काखमा बसेकी पार्वती नै माग्दछु, यस्तो निश्चित गरेर बिन्ती गर्यो। हे जगदीश्वर, अरू केही वस्तु मलाई चाहिन्न, केवल हजुरकी मन परेकी पार्वती मलाई बक्सियोस्। रावणको यस्तो वचन सुन्न साथ लौ लैजा भनेर पार्वती रावणलाई दिनुभयो। प्रसन्न भएको रावण जगन्माता पार्वतीलाई पिठ्यौमा बोकेर श्री महादेवलाई प्रणाम गरी विदा भएर त्यहाँबाट गयो। यो कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाएर तत्काल वायुको वेगभन्दा पनि छिटो आएर आफ्नो मायाले छोपी मोहिनी रूप भएर भन्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आइरहेका छौ? ती बोकेर ल्याएकी स्वास्नी मानिस को को हुन्, किन बोकेर ल्यायौ, अब कहाँ जान्छौ? माया रूप विष्णुको वचन सुनेर रावणले भने, हे सुन्दरी, म लङ्काको राजा रावण हो। श्री महादेवको तपस्या गर्दा श्री महादेव प्रसन्न भएर उनकी पत्नी पार्वती मलाई दिएर पठाए। यी उनै पार्वती हुन्। म यिनलाई बोकेर आफ्नो लङ्कापुरी जान हिँडेको हुँ। यति रावणले भनेको सुनि मोहिनी रूप विष्णु भगवान भन्नुहुन्छ, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? किनकि यी महादेवकी मायाले बनाएकी स्वास्नी मानिस तिमी जस्ता पराक्रमी वीर राजाले बोकेर हिँडेको अन्य कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, महादेवले तिमीलाई झुक्क्याएछन्। पार्वती मागेर लैजाने तिम्रो इच्छा छ भने पार्वती पाइने स्थान समेत म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चैकै पार्वती लुकाएर राखेका छन्, तिनीलाई मागेर लैजाऊ। यसै गरी अनेक प्रकारले मोहिनी रूप विष्णुले कुरा गर्दा रावणले पत्याएर पार्वतीलाई त्यहीँ छाडी आफू त्यहीँबाट फर्केर सरासर कैलाश पर्वतमा गयो। अनि विष्णु भगवानले पार्वतीलाई वैकुण्ठमा लगेर अनेक प्रकारले पूजा गरेर राखे। यता श्री महादेव विष भाङ धतुरेले कुचेष्टा भइरहेकै थिए। त्यसै मौकामा रावण त्यहाँ पुगेर बिन्ती गर्यो, हे जगदीश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्वास्नी मानिस बनाई मलाई दिनुभएछ र मैले त्यो कुरा थाहा पाई बाटोमा फालिदिएर आएँ। अब दिने भयो हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाइराखेकी पार्वती दिनुहोस्। दशग्रीव रावणको कुरा सुनेर जगदीश्वर महादेवले ध्यान दृष्टिले विचार गरेर हेर्दा पार्वतीलाई विष्णुले वैकुण्ठ लगेको थाहा पाएपछि मायाले अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी रावणलाई सुम्पिदिनु भयो। अनि रावण अत्यन्त प्रसन्न भएर श्री महादेवले मायाद्वारा बनाएकी स्वास्नी मानिसलाई काँधमा बोकेर लङ्कापुरी गयो। त्यसपछि विष्णु भगवानले पार्वतीलाई महादेव कहाँ पुर्याई आफू वैकुण्ठ फर्कनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले आफ्नै अर्धाङ्गिनी पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गरी खेलिरहनु भएको थियो। त्यसै अवसरमा अन्तपुर नामको नगरमा निवास गरेर बसेको एउटा जलन्धर भन्ने थियो। त्यसकी पत्नी वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष परस्पर ठट्टा गर्दा गर्दै अकस्मात जलन्धर अत्यन्त प्रसन्न भएर हाँसे। अनि वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? अनि जलन्धरले भने, हे वृन्दा, म अरू कुनै कारणले हाँसेको होइन, तिमी जस्ती राम्री पत्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। पतिको कुरा सुनेर वृन्दाले भनिन्, हे स्वामी, म केही राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? त्यति सुनेर जलन्धरले भने, त्यसो हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी वृन्दासित बिदा भएर कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूप धारण गरेर जलान्धर आएको देखि पार्वतीले हतपताई स्वामी आउनुभयो भनी हातमा सुनको कमण्डलु लिएर पाउ धुन भनी ढोकामा आउनुभयो। पार्वतीलाई ढोकामा आएकी देख्न साथ महादेव रूपधारी जलान्धर त्यही भूमिमा ढलेर मूर्छा पर्यो। अनि जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जलान्धरले मलाई छल गर्न श्री महादेवको रूप धारण गरी कैलाश आएको थाहा पाई द्वारपाललाई डाकेर आज्ञा दिनुभयो, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र पस्न नदिनु। यति भनेर आफू कसैले नदेख्ने स्थानमा गएर लुकी मनमा नै क्रोधित भएर भगवान विष्णुको आराधना गर्न थाल्नुभयो। त्यसरी पार्वतीले क्रोधित भएर आराधना गरेको अन्तर्यामी विष्णु भगवानले थाहा पाई शङ्ख चक्र गदा पद्म चार बाहुमा लिएर गरुडमा चढी पार्वती भएको स्थानमा पुगेर प्रार्थना गरे, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यदि विष्णु भगवानको वचन सुनेर पार्वती बिन्ती गर्नुहुन्छ, वैकुण्ठनाथ, हे वैकुण्ठनाथ, मेरो स्वामी महादेव भन्ने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवर तलाउमा गएर राजहंस भई आनन्दमा डुबिरहनु भएको छ। यस अवसरमा पापिष्ट जलान्धरले मलाई छल्न भनी श्री महादेवको रूप धारण गरेर आएछ। अनि मैले थाहा नपाई श्री महादेव नै पाल्नुभयो भनेर प्रसन्न मनले कमण्डलु लिएर पाउ धुन भनी ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढलेको देखेँ। अनि महादेव पाल्नुभएको भए मलाई देख्न साथ मूर्छा पर्ने कुरा कुनै कारण थिएन। मलाई छल गर्न यो कुन पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा जलान्धर हो भन्ने थाहा पाई द्वारपाललाई यहाँ कसैलाई पनि भित्र आउन नदिनु वा नपठाउनु भन्ने आज्ञा दिई यहाँ आएर हजुरको आराधना गरेकी हुँ। अब कसो गर्ने हो, जे उचित हुन्छ त्यही गर्नुहोस्। दुष्ट जलान्धरले हजुरलाई छल गर्न भनी माया रूप धारण गरी दङ्ग गर्न आएपछि म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म निश्चय नै डगमगाउँछु। कुनै प्रकारको पनि शङ्का सन्देह नगर्नुहोला। म अहिले मानसरोवर गएर महादेवलाई खोजेर यहाँ पठाइदिन्छु। यति भनी पार्वतीसित बिदा भई गरुडमा सवार भएर वायुवेगले मानसरोवर तलाउमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां विष्णु मानसरोवर गमनम नाम सप्तदशो अध्याय।